नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेपाली कांग्रेस संस्थापन इतर पक्षले सम्पर्क कार्यालय खोलेको छ। सोमबार काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालयको उद्घाटन गरिएको हो। पार्टीका नेता पूर्णबहादुर खड्काले पार्टीको उद्घाटन गरे। उद्घाटनपछि सम्पर्क कार्यालयमै 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको बैठक पनि बसेको छ। बैठकमा कांग्रेसलाई आगामी दिनमा थप मजबुत बनाउँदै लैजाने बारे छलफल भएको नेता मिनबहादुर विश्वकर्माले बताएका छन्। नेपाली कांग्रेस विगतमा पनि देशको ठूलो पार्टी रहेको र अहिले केही खस्किएको भए पनि आगामी दिनमा अझ ठूलो बनाएर लैजाने प्रतिबद्धता उनको छ। नेता विश्वकर्माले आगामी दिनमा कांग्रेसलाई अझ ठूलो पार्टी बनाउन सबै एक हुनुपर्ने बताए। उद्घाटन कार्यक्रममा शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला लगायतका सहभागी भएका थिए। प्रतिनिधि सभामा सांसदहरूले उठाएका समसामयिक प्रश्न र घटना सम्बन्धी विषयमा सरकारलाई जवाफ दिन सभामुख डोलप्रसाद अर्यालले निर्देशन दिएका छन्। सोमबारको बैठकमा आकस्मिक तथा शून्य समयमा विभिन्न सांसदहरूले उठाएका मुद्दा गम्भीर प्रकृतिको रहेको उल्लेख गर्दै सभामुख अर्यालले ती विषयमा सरकारको स्पष्ट धारणा आवश्यक रहेको बताएका छन्। उनले विपद जोखिम, बाढी पहिरो र डुबानका कारण हुन सक्ने जनधन क्षति न्यूनीकरण तथा पूर्व तयारीका बारेमा भइरहेका काम कारबाहीबारे पनि संसदलाई जानकारी दिन सरकारलाई आग्रह गरे। सभामुखले संसदमा उठाइएका प्रश्नलाई गम्भीर रूपमा लिएर तत्काल जवाफ उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको उल्लेख गर्दै यस्ता विषयमा संसदलाई बेवास्ता गर्न नहुने धारणा व्यक्त गरेका छन्। यसअघि बैठकमा सांसदहरूले विशेष गरी कर्णाली राजमार्गमा हालै भएको सवारी दुर्घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका थिए। उद्धार कार्य समयमा प्रभावकारी नभएको भन्दै उनीहरूले सरकारको भूमिकामाथि प्रश्न उठाएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले यो देश कालो चस्मा, कालो कोट र कालो पाइन्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्र नभएको टिप्पणी गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। कोही पनि नागरिकको बसोबास कानुनी हुन सक्ने तर कुनै नागरिकको जन्म गैर कानुनी हुन नसक्ने उनले बताएका छन्। उनले सुकुम्बासीहरूको दिगो व्यवस्थापन व्यापारमुखी कोणबाट गर्न माग गरेका छन्। उनले समाधानका नाममा हजारौं सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकलाई वर्षायामको मुखमा वैकल्पिक व्यवस्था बिना विस्थापित गर्नु सरकारको संवेदना शून्य भएको लक्षण भएको बताएका छन्। व्यवस्थापनको नाममा सुकुम्बासी बस्तीबाट बलपूर्वक हटाउने र आश्रयस्थलमा राख्ने तर पछि रातारात धपाउने कुरा राम्रो नभएको उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संशोधित विधानमा पार्टी सभापतिले दिएको निर्देशन अवज्ञा गरेमा संसदीय दलको नेता हटाउन सक्ने प्रावधान राखिएको छ। पार्टी सभापतिको काम, कर्तव्य र अधिकारमा संसदीय दलसँग समन्वयलाई वैचारिक तथा राजनीतिक नेतृत्व अन्तर्गत समावेश गरिएको छ। रासोपाको संसदीय दलको नेतामा प्रधानमन्त्री बालेन्द्र शाह छन्। पार्टीले संसदीय दलसँग समन्वय गर्ने अधिकार सभापतिलाई दिएको छ। त्यस पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्णय र दृष्टिकोण प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक मार्गनिर्देशन प्रदान गर्ने कार्य सभापतिको अधिकार तोकिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकको आर्थिक विकास र समृद्धिका लागि पुरानो पुस्ताले आफ्नो ज्ञान, अनुभव र सिप नयाँ पुस्तामा हस्तान्तरण गरेर सहयोग गर्नुपर्ने बताएका छन्। सोमबार राजधानी काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्तासँग रहेको विज्ञान तथा प्रविधिमा आधारित ज्ञान र सिपलाई मुलुकको स्रोत साधनसँग जोडेर उपयोग गर्न सक्नुपर्नेमा उनले जोड दिएका छन्। हाल केही व्यक्तिले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको निकटताबारे प्रश्न गर्ने गरेको उल्लेख गर्दै डाक्टर भट्टराईले आफूले 5 दशकदेखि उठाउँदै आएको विकास र समृद्धिको एजेन्डालाई साकार पार्नका लागि नयाँ पुस्तालाई सहयोग गरिरहेको जिकिर गरेका छन्। देशमा विकास र समृद्धि हासिल गर्न सबैले दलगत स्वार्थभन्दा माथि उठेर नयाँ पुस्तालाई सहयोग गर्नुपर्नेमा उनको भनाइ छ। सर्वोच्च अदालतले व्यवसायी अजय सुमार्गी पराजुलीमाथि अघि बढेको सम्पत्ति शुद्धिकरणको अनुसन्धान थप अघि नबढाउन आन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले सुमार्गीको निवेदनमाथि प्रारम्भिक सुनवाईपछि जारी गरेको आदेशमा निवेदकका विरुद्धमा कुनै काम कारबाही नगर्नु नगराउनु भनी उल्लेख गरिएको छ। वर्षौंदेखि आफूमाथि पटक पटक अनुसन्धान भइरहेको भन्दै सुमार्गीले अहिले फेरि सुरु भएको अनुसन्धान रोक्न माग गरेका थिए। त्यही निवेदनको सुनवाईपछि सर्वोच्चले प्रारम्भिक सुनवाईपछि आन्तरिम आदेश जारी गरेको हो। 2 साता अघि विभागले सुमार्गीको पासपोर्ट रोक्का गरेको थियो। त्यसपछि उनी सर्वोच्च अदालत गएका थिए। सर्वोच्चको एकल इजलासले दुईवटा मुद्दाको आधार दिएर सुमार्गीमाथि अनुसन्धान अघि नबढाउन भनेको थियो। ती दुवै मुद्दा उनी आबद्ध कम्पनीसँग सम्बन्धित छन् र सर्वोच्च अदालतबाट यसअघि नै निर्णय भइसकेका हुन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले नेपालबाट वैदेशिक रोजगारीमा साउदी अरब जाने नेपाली श्रमिकहरूमाथि स्किल भेरिफिकेसन प्रोग्राम नरोकिए साउदी अरबमा नेपाली श्रमिक पठाउने कार्य स्थगन गर्न सकिने चेतावनी दिएको छ। नेपालबाट वैदेशिक रोजगारीमा साउदी अरब जाने नेपाली श्रमिकहरूमाथि एसभीपी सुरु भएपछि सङ्घले त्यसलाई रोक्न सडक तथा कूटनैतिक माध्यमबाट प्रयास गर्दै आएको छ। तर नेपाल स्थित साउदी दूतावास एसभीपी लागू गराउने अडानमा देखिएपछि सङ्घले आन्दोलनमा उत्रिने तयारी गरेको हो। सङ्घले यसअघि पनि एक प्रतिनिधि मण्डल मार्फत नेपाल स्थित साउदी राजदूतलाई भेटी आफ्नो असहमति जनाएको थियो। आइतबार सङ्घका अध्यक्ष डिगबहादुर खत्री कुमार तथा महासचिव हिराबहादुर डाङ्गी हरिले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै समस्या समाधान नभएको अवस्थामा चरणबद्ध रूपमा सङ्घर्षका कार्यक्रम घोषणा गर्ने र आवश्यक परे अनिश्चितकालीन रूपमा साउदी अरबमा नेपाली श्रमिक पठाउने कार्य स्थगन गर्ने तथा यसका विरुद्ध सशक्त संस्थागत सङ्घर्षमा उत्रिन बाध्य हुने बताएका छन्। नेकपा एमालेका सांसद गुरु बरालले सरकारको 100 दिनको कार्यकाल लोकतान्त्रिक मूल्य, कानुनी राज्य र आर्थिक व्यवस्थापनका दृष्टिले असफल भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै संविधान संशोधनको विषयमा सत्तापक्षबाट आएका विरोधाभासी अभिव्यक्ति र प्रधानमन्त्री कार्यालयबाट अघि बढाइएको प्रक्रिया आपत्ति जनाएका छन्। उनले सरकार निर्वाचित अधिनायकवादी सोचतर्फ उन्मुख भएको आरोप लगाएका छन्। कुनै पनि मन्त्रीका बारेमा आर्जन गरेका प्रश्नमा आफै बोक्सी र आफै धामी भनेर कानुनी राज्यलाई धज्जी उडाएको बताएका छन्। संविधानले प्रत्याभूत गरेका मौलिक अधिकार तथा संवैधानिक आयोगहरूमाथि सरकारले निरन्तर हस्तक्षेप गरिरहेको दावी गरेका छन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारको ट्रेड युनियन खारेज गर्न मनसाय नरहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि 1030 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 माथिको संवैधानिक छलफलको क्रममा सांसदहरूले उठाएका जिज्ञासाहरूको जवाफ दिने क्रममा उनले उक्त प्रतिक्रिया दिएका हुन्। मन्त्री यादवले सरकारले सबै ट्रेड युनियनहरूलाई एकीकृत गरेर अघि बढाउन चाहेको समेत स्पष्ट पारेका छन्। उनले उक्त महासन्धि अनुसार तत्काल कानुन निर्माण गरी सरकारले त्यसको कार्यान्वयनका लागि कडा अनुगमन गर्ने योजना पनि सुनाएका छन्। नेकपा एमालेका सांसद क्षितिज थेबेले सरकारको 100 दिनको कार्यकाल पूर्णतः असफल रहेको टिप्पणी गरेका छन्। सोमबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद थेबेले सरकार जनउत्तरदायित्वबाट भागेको र संसदमा उठेका प्रश्नहरूको सामना गर्न डराएको आरोप लगाएका हुन्। सांसद थेबेले सरकारको कार्यशैलीलाई परीक्षा नै बङ्क गरेको विद्यार्थीसँग तुलना गरेका छन्। सरकारले निर्वाचनका समयमा गरेका बाचाहरू र नीति तथा कार्यक्रमबीच कुनै तालमेल नदेखिएको उनको तर्क छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म उषा बस्नेत बिदा हुन्छु। नमस्कार।